त टन्नै छ कि क्या हो? ल ल, झारेको कोही। ल यता। ओहो, बबाल। मा चाहिँ टन। ल, सो फाइनली गाइज, हामी चाहिँ आज चाहिँ हनी हन्टिङ, भिरमौरी हन्टिङको लागि हामी रेडी भइसकेको छौँ। यो जम्बो टोलीहरू एकदमसँगले रेडी भइराख्नु भएको छ। अनि हाम्रो चाहिँ हन्टिङको लागि चाहिँ, म हन्टिङको लागि चाहिँ यो थुम्से भयो, यहाँबाट चाहिँ हामी खुदो थाप्ने यो भयो, यो पनि खुदो थाप्ने। अनि यस्तो यस्तो चिजहरू, यस्तो यस्तो सामग्रीहरू हामी रेडी गरिसकेको छौँ, रेडी गरेको छौँ। अनि यो डोरीहरू चाहिँ एकदम मान्छे सेफ्टीको लागि र यो चाका तान्नको लागि यिनीहरू सबै यो सेफ्टी हो, यो पनि सेफ्टी हो। अनि विशेष गरी चाहिँ हामी यसलाई चाहिँ तारको बनाएको हुन्छ, यो चाहिँ पराङ भन्छ, यहाँ यो चाहिँ भार्याङ जस्तो हुन्छ यो बनाएको। योबाट चाहिँ हामी यस लाएर चाहिँ यहाँ झार्नुपर्ने हुन्छ। टक्कसँगले जम्बो टोलीहरू रेडी भइसक्नु भएको छ। ल ल त गाइज, न्यू भिडियो आउँदैछ, स्किप नगरी हेरिदिनु होला। टक्कसँगले मा बोक्नको लागि हाम्रो यो पेप्सीको जम्बोहरू पनि रेडी गरेको छौँ। अब हेरौँ कति माहा निस्किन्छ होइन। अनि यहाँ कपडाहरू, केही कपडाहरू, केही सामानहरू रेडी गरिसकेको छौँ। अब चाहिँ हामी रेडी भएर चाहिँ हामी तयार भइसकेको छौँ। ल त गाइज,
यता यता यता।
ल
रेडी भइसक्यो आजको ठुलो सिकारी भनेको
ठुलो सिकारी, महासिकारी, क्यामेराको लागि एकदम बवाल
टक्क जुगाड दर छ नि।
जुगाडदार गर्नुभएको छ। ल सो फाइनली गाइज, हामी चाहिँ आज चाहिँ भिरमौरी महा हन्टिङको लागि चाहिँ एकदमसँगले हिँडिराखेको छौँ, गइरहेको छौँ। अगाडि टोलीहरू कोही साथीहरू गइसक्नुभयो। ल फाइनली गाइज, बबाल आजको हान। ल सो फाइनली गाइज, हामी चाहिँ टक्कसँगले यसरी सरसामानहरू बोकेर चाहिँ यो ठाउँमा आइपुगिसकेछौँ टक्कसँगले। हाँ
यस्तो बाबा
अहिले लिइहाल्नु झुल। ए ल ल, लोकेसन एरिया रहेको छ जुन ठाउँ मैले देखाउन आँटिरहेको छु। टक्कसँगले यो तलको रहेको छ हाम्रो लोकेसन एरिया चाहिँ। टक्कसँगले तपाईँहरूलाई म देखाउने चाहिँ यता बबाल झर्ना पनि छ होइन, यस्तो दामी बबाल झर्ना पनि छ। यहाँ चाहिँ केही महिना अगाडि चाहिँ हामीले फिसिङ पनि गरेको थियौँ, हाम्रो गाउँको साथीहरूले फिसिङ पनि गर्नुभएको थियो। टक्कसँगले हामीले चाहिँ आजको मौरी हन्टिङको लागि चाहिँ लोकेसन राखेको छ। यो साथीहरू टक्कसँगले देख्न सक्नुहुने चाहिँ एकदम डेन्जर महा पनि देखिरहेको अवस्था छ। ल त गाइज, यस्तो डेन्जर ठाउँमा चाहिँ, डेन्जर एरियामा चाहिँ हामी आज मौरी हन्टिङ गर्न लागिरहेको छौँ। ल त गाइज, फुल भिड। ल त गाइज, टोलीहरू चाहिँ एकदमसँगले आइपुगिसक्नु भएको छ। यहाँ कुन ठाउँमा महा छ भनेर सर्भिसिङ गर्दै हुनुहुन्छ। टक्कसँगले देख्न सक्नुहुने चाहिँ हाम्रो जम्बो टोलीहरू चाहिँ आजको हनी हन्टिङ गर्ने टोलीहरू चाहिँ एकदमसँगले त्यहाँ आइपुगिसक्नु भएको छ। यहाँ चाहिँ टक्कसँगले सर्भिसिङ गर्दै हुनुहुन्छ, कहाँबाट चाहिँ कसरी सहज हुन्छ, कुन तरिकाले सहज हुन्छ भनेर चाहिँ उहाँहरूले टक्कसँगले सर्भिस गर्दै हुनुहुन्छ होइन। ल है त आजको हामी हन्टिङ लोकेसन एरिया चाहिँ यही रहेको छ गाइज। वाउ, टोलीहरू एकदमसँगले टक्कसँगले उनीहरू चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर चाहिँ उनीहरू डान्स पनि गरिराख्नु भएको छ। उनीहरू टक्कसँगले सर्भिसिङ गर्दै हुनुहुन्छ है त गाइज। ल है त गाइज, सो फाइनली गाइज, म चाहिँ जुन आजको मौरी हन्टिङको, भिरमौरी हन्टिङको लोकेसन एरियामा आइपुगिसकेको छु। एकदम टोलीहरू चाहिँ यहाँ खटिराख्नु भएको छ। यस्तो धेरै सामानहरू चाहिन्छ होइन। ओहो, आजको हन्टिङ यहीँ हुनेवाला होइन त? ओ, यस्तो डेन्जर एरियामा छ है। हामी चाहिँ आज एज ए हन्टिङ गर्नको लागि टक्कसँगले यहाँ सर लोकेसन चाहिँ यही रहेको छ गाइज।
यस्तो बबल डेन्जर छ, तल मुनि चाहिँ खोला छ होइन। वा डेन्जर छ, डेन्जर एरिया छ, डेन्जर ठाउँ छ। हो यस्तो चिजहरू पनि केही चाहिन्छ होइन, केही रोगहरू धेरै चिजहरू चाहिन्छ। त्यही भएको कारणले चाहिँ यहाँ टोलीहरू एकदम खटेर चाहिँ सरसामानहरू खोजिराख्नु भएको छ, लिइराख्नु भएको छ टक्कसँगले। यता हाम्रो हुनुहुन्छ एकजना युट्युबर
ओ त किराँती भ्लगलाई सर्च गरेर यसो लाइक सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई यसो मनोरञ्जन गर्नु होला, भिजिट गरेर टक्कले हजुरलाई पनि सब्सक्राइब चाहियो भने म ब्याक दिइहाल्नेछु।
किराँती भ्लग। ल त
है एकअर्कामा सपोर्ट सहकार्य गर्नुपर्छ, नत्र भने एक्लैको सम्भावना हुँदैन साथी हो।
ल त उहाँले भनिसक्नुभयो, उहाँ चाहिँ उहाँको च्यानल रहेको छ किराँती राई, किराँती भ्लग रहेको छ उहाँको च्यानल चाहिँ एकदमसँगले।
किराँती भ्लग
यता हाम्रो मनबहादुर राई उहाँको पनि च्यानल रहेको छ भने एमडिवाई उहाँको रहेको छ।
साथीहरूलाई अब यहाँ काठ काट्ने अवस्था छैन, त्यो सबै काट्दै हुनुहुन्छ।
उहाँहरूलाई पनि साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
कोही अब कुट्ने जोडजारमा राख्नु भएको
ल त गाइज, हामी चाहिँ यस्तो ठाउँमा, यस्तो डेन्जर एरियामा चाहिँ हामी आजको भिरमा हन्टिङ चाहिँ गर्न आँटिराखेको छौँ, गर्न लागिरहेको छौँ एकदमसँगले। है त गाइज, भिडियो चाहिँ एकदम नछुटै स्किप नगरी हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला त। है त गाइज, सो फाइनली गाइज म पनि जुन हनी हन्टिङमा भिरमौरी हन्टिङको लोकेसन एरियामा चाहिँ म पनि आइपुगिसकेको छु। यस्तो डेन्जर एरियामा चाहिँ हामी चाहिँ हन्टिङ गर्न लागिरहेको छौँ। टक्कसँगले अघि मैले भिडियो गरेको ठाउँ चाहिँ ऊ माथिदेखि हो, मैले त्यो माथिदेखि गरेको छु भिडियो होइन। यस्तो डेन्जर एरियामा यो तलदेखि यहाँदेखि गयो भने चाहिँ यस्तो डेन्जर छ होइन, डेन्जर भिड छ। यहाँबाट उँधो गयो भने चाहिँ बाँच्छु भन्ने चान्स छैन होइन गाइज। यस्तो डेन्जर छ नि, डेन्जर छ यार। ओहो तल देख्न सक्नुहुनेछ, मुनि चाहिँ खोला, तल चाहिँ खोला राखेको छ। यस्तो डेन्जर छ यो मुनि चाहिँ। ओ यस्तो डेन्जर ठाउँमा चाहिँ हामी चाहिँ भिरमौरी हन्टिङ गर्न लागिरहेको छौँ। यही परतिर हो मा चाहिँ, यतै रहेको छ मा चाहिँ। त्यो चाहिँ अब टक्कसँगले माथिबाट टोलीहरूले चाहिँ एकदम खटेर चाहिँ अब कुन तरिकाले गर्नुपर्ने हो सर्भिसिङ गर्दै हुनुहुन्छ। धेरै चिज चाहिन्छ, धेरै कुराहरू चाहिन्छ, चाहिने भएको कारणले गर्दा चाहिँ उनीहरू एकदमसँगले खटिराख्नु भएको छ। म पनि आइसकेको छु यो लोकेसन एरियामा चाहिँ गाइस। भाइ त यस्तो डेन्जर एरिया छ नि, डेन्जर छ, खोला छ, मुनि चाहिँ खोला छ। ओहो है त गाइस, टक्कसँगले उहाँ चाहिँ एकदम पुरानो अनुभवी भएर चाहिँ उहाँ अगाडि जानको लागि चाहिँ एकदम रेडी तयारी अवस्थामा, पूर्व तयारी अवस्थामा उहाँ टक्कसँगले रेडी भइराख्नु भएको छ। यस्तो खालको सेफ्टीहरू चाहिने भएको कारणले चाहिँ उहाँलाई टक्कसँगले सेफ्टीको लागि रेडी। सो फाइनली गाइज, म चाहिँ यस्तो सामानहरू लिएर चाहिँ होइन पारी जग्गामा जाँदैछु। किन जाँदैछु भन्ने चाहिँ त्यहाँबाट चाहिँ अब कुन तरिकाले मा काट्ने, कसरी काट्ने, कुन सिधा छ कता छ भनेर सर्भिसिङको लागि ट्याक्कै हेर्ने जग्गा हेर्नको लागि र अनि त्यहाँबाट चाहिँ मैले चाहिँ भिडियो गर्नको लागि चाहिँ म चाहिँ पारी जाँदैछु होइन। टोलीहरूले मलाई पारी जानु भनेर म हिँडेको होइन। फेरि तपाईँहरूले भन्नुभयो तपाईँ चाहिँ भिडियो मात्रै बनाउनु, भिडियोको लागि मात्रै जानुभएको रहेछ भन्नुहुन्छ होला, तर होइन होइन। हामी चाहिँ अब सबैले हाम्रो सरसल्लाहले नै म चाहिँ अब पारी जान आँटिरहेको छु होइन। यो झुल अनि प्लास्टिक अनि यहाँ ब्यागमा केही सामानहरू छ होइन सेफ्टीको लागि। भरे मौरी आयो भने चाहिँ सेफ्टीको लागि चाहिँ होइन म ट्याक्कै यो सामानहरू बोकेर जाँदैछु होइन। टक्कसँगले पारी जानुपर्ने हुन्छ। ल सो फाइनली गाइज, म चाहिँ यहाँ टक्कसँगले ऊ माथिदेखि टोलीहरू चाहिँ एकदमसँगले आउँदै हुनुहुन्छ होइन, झार्दै हुनुहुन्छ। अब चाहिँ झार्नको लागि, मा काट्नको लागि एकदम रेडी सर्भिसिङ गर्दै हुनुहुन्छ। भिरमौरी चाहिँ यहाँ टक्कसँगले राखेको छ भने म चाहिँ यतातिर छु होइन गाइज। त्यो सेफ्टीको तरिकाले म चाहिँ यहाँ भिडियो गर्नको लागि यस्तो जुगाड लगाइराखेको छु। यस्तो छ होइन जुगाड, मेरो चाहिँ जुगाड लगाएर म चाहिँ यहाँ बसिराखेको छु। यस्तो अवस्था छ, यस्तो टक्कसँगले यहाँदेखि चाहिँ एकदम सेफ्टी बनाएर चाहिँ यहाँ बसिराखेको अवस्था छु होइन। टक्कसँगले अब टोलीहरू चाहिँ माथिदेखि आउँदै हुनुहुन्छ, झार्दै हुनुहुन्छ। अनि मुनतिर कोही साथीहरू हुनुहुन्छ तल चाहिँ, किनभने तलदेखि चाहिँ अब माथिदेखि भर्याङ लगाइसकेपछि चाहिँ होइन, माथिदेखि भर्याङ लगाइसकेपछि तल बाँध्नुपर्ने हुन्छ। बाँध्नको लागि चाहिँ तल कोही साथीहरू मुनतिर देख्न सक्नुहुनेछ, उहाँहरू तलतिर खटिराख्नु भएको छ, म यतातिर छु। है त गाइस, एकदमसँगले डेन्जर ठाउँमा चाहिँ डेन्जर एरियामा चाहिँ आज चाहिँ भिर मौरी हन्टिङ हुँदैछ। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। है त गाइस, एकदमसँगले यहाँ टुप्पामा चाहिँ खटिराख्नु भएको छ टोलीहरू चाहिँ। यस्तो डेन्जर एरियामा चाहिँ आज चाहिँ एकदम बवालसँगले भिरमौरी हन्टिङ भइराखेको अवस्था छ। ओहो हो, अब चाहिँ भार्याङ झार्न आँटिराखेको अवस्था छ है त गाइस। टक्कसँगले अब भार्याङ खोलेर चाहिँ भार्याङ झार्न आँटिराखेको अवस्था छ। ल ल ल, देख्न सक्नुहुनेछ। ल भार्याङ झाऱ्यो है, भार्याङ झाऱ्यो है, टक्कसँगले भार्याङ झाऱ्यो झाऱ्यो झाऱ्यो। भार्याङ चाहिँ यसरी झार्नु भएको छ टोलीहरूले, एकदमसँगले देख्न सक्नुहुनेछ। अब चाहिँ मान्छे झार्नको लागि चाहिँ भार्याङ झारिसकेको छ। ल फाइनली गाइस, टक्कसँगले अब तल दुईजनाले चाहिँ रुखमा अब भार्याङ बाँध्दै हुनुहुन्छ। यहाँ टक्कसँगले बाँध्दै हुनुहुन्छ। अब यो बाँधिसकेपछि चाहिँ एकदमसँगले राम्रो उयो हुन्छ, बाँध्दै हुनुहुन्छ। यसरी बाँधिहाल्यो भने चाहिँ यो हल्लिन पाउँदैन होइन। टक्कसँगले ठ्याक्क मौरीको माद भएको ठाउँमै पुगेको छ है गाइस। ल है त, ठिक छ ठिक छ ठिक छ। ल है त गाइस, अब चाहिँ माथिदेखि चाहिँ तल छिर्नको लागि झार्नको लागि झार्दै हुनुहुन्छ एकजना दाइ। उहाँ चाहिँ एकदमै पहिल्यैदेखिको अनुभवी हुनुहुन्छ। अब चाहिँ झार्नको लागि रेडी गरिसक्नुभयो। ल भार्याङ चाहिँ एकदम टक्कसँगले। ल है त गाइस, अब चाहिँ झार्न थालिसक्नुभयो। उहाँ एकजना दाइ चाहिँ, उहाँ चाहिँ एकदमै पुरानो अनुभवी हुनुहुन्छ। उहाँ चाहिँ फर्स्ट टाइममा उहाँ चाहिँ झार्दै हुनुहुन्छ एकदमसँगले, टक्कसँगले। अब चाहिँ के कस्तो हुँदो रहेछ ट्राईको लागि एकचोटि ट्राई गर्नुपर्ने हुन्छ। ट्राईको लागि चाहिँ उहाँ झार्दै हुनुहुन्छ एकदमसँगले। ओहो वाउ, डेन्जर या डेन्जर डेन्जर।
यस्तो डेन्जर ठाउँमा चाहिँ झार्दै हुनुहुन्छ नि गाइस। यतिको ठाउँमा झार्नको लागि चाहिँ मोटो तारै चाहिन्छ है गाइसहरू। यस्तो डेन्जर ठाउँ छ नि, डेन्जर ठाउँमा चाहिँ यसरी झार्दै हुनुहुन्छ। ओहो, अलिअलि चाहिँ मुटु तारै हुनुपर्छ क्या, त्यो सानोतिनो मुटुले चाहिँ हुँदैन क्या गाइस। यस्तो ठाउँमा झार्नको लागि चाहिँ नि। ओ बाफरे, अब एकजना सर झार्दै हुनुहुन्छ, अब अर्को सर पनि झार्नेवाला हुनुहुन्छ माथि फेरि साथ झार्नको लागि उहाँले भएको छ। ओहो, यस्तो ठाउँमा झार्नुपर्ने हुन्छ नि त। उहाँ दुईजना तल चाहिँ त्यो उयसको लागि चाहिँ एकदम बसिराख्नु भएको छ। मौसमले पनि अलिअलि च्यालेन्ज गरिराखेको अवस्था छ, के कस्तो हुन्छ, मौसमले चाहिँ अलिक साथ दिँदैन कि भन्ने पनि हो, च्यालेन्ज गरिराखेको अवस्था छ है गाइज। ल है त गाइज, उहाँ चाहिँ टक्कसँगले मौरीको छेउमै पुगिसक्नुभयो। अब चाहिँ के कस्तो मौरीले रियाक्सन दिन्छ हेरौँ है त। मौरीहरू पनि एकदमसँगले उड्न थालिरहेको अवस्था छ। ओहो, ल मौरीको ठाउँ, मौरी भएको ठाउँमै पुगिसक्नु भयो। हो, डेन्जर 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 यार गाइज, डेन्जर। ल मौरी भएको ठाउँमै पुगिसक्नु भयो। ओहो, उहाँ चाहिँ टक्कसँगले सर्भिस गरेर हेरेर फर्किसक्नु भयो। ल है त गाइज, एकदम बबलसँगले डेन्जर ठाउँमा चाहिँ हामी हन्टिङ भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै हामी हन्टिङ गर्ने ठाउँ चाहिँ यता रहेको छ, तपाईँहरूले देखाइरहेको छु। टक्कसँगले यस्तो बबल डेन्जर ठाउँमा चाहिँ हामी हन्टिङ भइरहेको अवस्था छ। भिरमौरी हन्टिङमा, भिरमौरीमा चाहिँ हामी काटिराखेको अवस्था छौँ होइन। एकदमसँगले टोली हामी माथिदेखि हरेक केही कुराहरू गर्दै हुनुहुन्छ होइन। के के सामानहरू चाहिन्छ, के के गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ सबै माथिदेखि चाहिँ उहाँहरूले पठाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, माथि खटिराख्नु भएको छ। म चाहिँ यता बसिराखेको छु। मेरो चाहिँ भिडियो गर्ने ठाउँ चाहिँ यो हो होइन, देख्न सक्नुहुन्छ। ल है त गाइज, तपाईँहरूले एकदमसँगले भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला, माया र साथ सपोर्ट गरिदिनु होला भन्न चाहे। एकदमसँगले यस्तो बबल डेन्जर ठाउँमा चाहिँ हामी चाहिँ एकदमसँगले हामी हन्टिङ गरिराखेको अवस्था छ। ओहो, डेन्जर छ है, डेन्जर है गाइज। एकजना दाइ चाहिँ त्यहाँ बसिराख्नु भएको छ, किनभने चाहिँ उहाँले सर्भिसिङ गरिसक्नु भइसक्यो। अब चाहिँ के कस्तो कसरी के गर्नुपर्ने हो, कुन तरिकाले गर्नुपर्ने हो भनेर चाहिँ उहाँले चेक जाँच गरेर चाहिँ सर्भिस गरेर चाहिँ उहाँ फर्किसक्नु भएको छ। अब एकजना साथीले चाहिँ माथिबाट चाहिँ डोरीहरू पठाइदिँदै हुनुहुन्छ। यो डोरीहरू चाहिँ भरेमा तान्नको लागि र केही सेफ्टीको लागि उहाँहरूले तल झार्दै हुनुहुन्छ। यस्तो बबल डेन्जर ठाउँमा चाहिँ हामी चाहिँ भिरमौरी हन्टिङ गरिराखेका छौँ, भिरमौरीमा हन्टिङ गरिराखेको अवस्था छ। ल है त गाइज, आजको ल है त गाइज, अब चाहिँ पुल्ठो पनि झार थालिसक्नु भइसक्यो। ल है त, यस्तो तरिकाले झाराउँदै हुनुहुन्छ टक्कसँगले।
अब चाहिँ मौरी भएको ठाउँमा धुवाँ पनि फुक्न थालिसक्यो गाइस। ल त अब चाहिँ मजासँगले टक्कसँगले मौरीहरूलाई चाहिँ यसरी धुवाँ लगाइँदैछ। हो, आगोको डरी छोड्न अरे, उता छोड्न। पन्जा झार्यो एकजना साथीको। ल अब चाहिँ यस्तो यस्तो चिजहरू पनि चाहिने भएको कारणले गर्दा चाहिँ यस्तो चिजहरू। ल अब चाहिँ आगोलाई पास गरेर चाहिँ अब यस्तो यस्तो सामानहरू चाहिन्छ नि त, माल घोच्ने यताउता के गर्ने होइन, यिनीहरू चाहिँ अब झालाउँदै हुनुहुन्छ साथीहरू। कुदो छ कि छैन भनेर चेक गर्दै हुनुहुन्छ उहाँले चाहिँ अगाडि टक्क। ल त गाइस अब खुदो थाप्नको लागि चाहिँ भाँडा झार्दै हुनुहुन्छ एकदमसँगले। अब चाहिँ यसरी लडिँदैछ चाका चाहिँ।
ताने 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 ताने।
आइसकेँ म।
हे चाका।
ल फाइनल्ली साथीहरू चाका चाहिँ निस्किसकेको छ है।
यस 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 ओ
चाका
चाका।
महा झार्नको लागि उहाँले जुगाड लाउँदै हुनुहुन्छ, टक्कसँगले महा काट्दै हुनुहुन्छ। टक्कसँगले यसरी चाहिँ महा काट्नुपर्ने हुन्छ बाँसको भाटाले। ओहो, महा त टन्नै छ या कि के हो या? ल ल झारेको। तिर पनि प्लास्टिकमा महा चाहिँ थापिराखेको छ। माथिदेखि झारेको महा चाहिँ एकदमसँगले प्लास्टिकमा थापिराख्नु भएको छ। माहरू झारिराखेको अवस्था छ। तान्नु भाइ। ल यसरी महा चाहिँ तानेर लाँदै हुनुहुन्छ है गाइस। वाउ, महा चाहिँ यसरी लाँदैछ टक्कसँगले। अब ल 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 महा खन्याउँदै हुनुहुन्छ माथि चाहिँ। ल फाइनली साथीहरू, अब चाहिँ महा काटेर सकिएको अवस्था देखिन्छ होइन। उहाँ चाहिँ अब फर्किसक्नु भयो, मलाई तान्नु भनेर उहाँले इसारा गरिसकेपछि उहाँ चाहिँ फर्किसक्नु भयो। अब चाहिँ लगभग मा काँडा चाहिँ काटेर चाहिँ सकिएको, मा चाहिँ सकिएको अवस्था जस्तो देखिन्छ होइन गाइस। अहिले तान्नु तान्नु। ल सो फाइनली गाइस अब चाहिँ मा काटेर सकियो होइन, उहाँहरू फर्किसक्नु भयो। अब म पनि फर्किनेवाला छु। मेरो यो क्याम्प पनि अब उठाएर म पनि फर्किनेवाला छु होइन। एकदम बबाल बबाल मा हन्टिङ चाहिँ भएको छ होइन। टक्कसँगले यस्तो डेन्जर ठाउँमा डेन्जर एरियामा चाहिँ एकदम बबालसँगले डेन्जर एरियामा चाहिँ मा हन्टिङ भएको छ होइन। भिरमौरी मा हन्टिङ हनी हन्टिङ भएको छ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट अनि विशेष गरी हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। प्लिज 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 सब्सक्राइब गरिदिनु होला गाइज। ल सो फाइनली गाइज हामी चाहिँ म चाहिँ आइसकेको छु यहाँ चाहिँ होइन।
आए त के साह्रो गरौँ हो।
टक्कसँगले भित्र एउटा चाका निकाल्नु भएको छ। मा चाहिँ खुदो चाहिँ यो हो। लगभग यहाँ कति बोतल जति होला मा, लगभग दुई तिन बोतल चाहिँ यहाँ मा होला। यो चाहिँ हाम्रो मा बोक्ने भाडा भएको मौरीहरू एकदमसँगले भयो। मा काट्नु हुने चाहिँ उहाँ है एकदमसँगले। कस्तो अनुभव भयो तपाईँले?
मा एकदम रमाइलो तरिकाले काटियो, तर मा चाहिँ रहेनछ।
फोटो
अब त्यही दुःख लाग्दो कुरा भयो।
अलिकति
सदाको जस्तो चाहिँ अब यसपालि मा भेटिएन। यसपालिको मौसममै अब यसपालि मा अलिकति नलागेको अवस्था रहेछ।
ल ठिक छ,
ठिकठाक अब अलिकति भएन, यस्तै छ।
ल ठिक छ। अब भने जस्तो सोचे जस्तो चाहिँ मा छैन भन्नुभयो, भनिसक्नुभयो उहाँले चाहिँ। हेर्दा पनि अब सोचे जस्तो अलिकति मा पनि देखिएन होइन गाइज। ल टक्कसँगले एकदम बबलसँगले हामीले चाहिँ मा हन्टिङ गरिसक्यौँ, हामी हन्टिङ गरिसक्यौँ। एकदम हाम्रो टोलीहरू यहाँ भ्लगरहरू हुनुहुन्छ। ल त गाइस, ल
चारवटाले चाहिँ चिल्यो यहाँ हातमा।
ल
यसरी यो चिलेपछि चाहिँ यस्तो
यस्तो म्यानेज गर्नु परिहाल्छ क्या।
यस्तो हुन्छ हात।
ल उहाँलाई चाहिँ चार चोट चिल्नु भयो अरे, खासै धेर चिल्नु भएन छ।
ल
आधा मात्र छ क्या, तर यता
मा चाहिँ यति निस्किएको छ होइन, लगभग यहाँ एक जम्बोभन्दा बढी नै होला। यो निचोरेर निकाल्दाखेरि टक्कसँगले।
लगभग 2-4 केजी होला अनुमान।
अब यता हाम्रो टोलीहरूलाई चाहिँ कसैलाई पनि चिल्नु भएन, कसैलाई चिलेन नि
तर यसको रियल चाहिँ
128 हो नि त, अनि 27 ए 1227।
होइन त, चिलेन भन्नुभएको छ सबैजनाले।
ए
1227.6 जिबी।
पुगिसकेछ नि।
अग्लो देखिहाल्नु त तर महा
त्यही
ल जम्बोमा चाहिँ मा।
त्यो वरिया भने रातबाट आउँथ्यो
कुमारे मै अरूग्र
कोरोको खोले जस्तो।
ल सो फाइनली गाइस हामी चाहिँ अब टक्कसँगले भारी सरी लाएर चाहिँ अब घरतर्फ लाग्न आँटिसकेको छौँ।
मैले त अघि नै भिडियो इन गरिहालेँ
टक्कसँगले हामी चाहिँ अब हिँड्न आँटिरहेको छौँ।
फोटो लु आऊ त।
सेफ्टीको लागि एकदम बबाल छ भाइको यो सेफ्टी टोपी चाहिँ टक्कसँगले।
फोटो खिच्यो फोटो काँडा गरेर खिच्यो, काँडा गरेर खिच्न नि।
फोटो त खिचेनौ भने।
मैले फोटो खिचेँ भनेर त।
भिरको खिच्यो भनेको
अँ।
सेल्फी स्टिक राख्नु।
ल सो फाइनली गाइस हामी चाहिँ अब हनी हन्टिङ सकेर चाहिँ भिरमौरीमा काटेर सकेर चाहिँ हामी चाहिँ घरतर्फ लागिसकेको छौँ एकदमसँगले। मा चाहिँ भने जस्तो भेटिएन होइन, काट्न पाइएन, छैन रहेछ, लाएको छैन रहेछ कुदो चाहिँ मा चाहिँ। अनि त्यही भएर चाहिँ हामी अब चाहिँ घरतर्फ लागिसक्यौँ है त।